शिक्षा सेवा लोकसेवा आयोगमा सोध्ने गरेको समसामयिक विषयमा आधारित आजको भिडियोमा सुरु गरौँ। आजको भिडियो पहिलो प्रश्नबाट। आर्थिक वर्ष 2081/82 को बजेटको कुल आकार कति रहेको छ? अप्सन यस प्रकार छ। ए 18 खर्ब 60 अर्ब 30 करोड, अप्सन बी 18 खर्ब 48 अर्ब 20 करोड, अप्सन सी 17 खर्ब 51 अर्ब 31 करोड, अप्सन डी 19 खर्ब 10 अर्ब। यसको सही उत्तर रहेछ सी 17 खर्ब 51 अर्ब 31 करोड। त्यसरी अर्को प्रश्न छ हाम्रो, चालु आर्थिक वर्षको बजेटले कति प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ? अप्सन यस प्रकार छ। ए 5%, अप्सन बी 6%, अप्सन सी 7%, अप्सन डी 8%। यसको सही उत्तर छ 6%, अप्सन बी 6%। त्यसरी तेस्रो प्रश्न छ हाम्रो, 2081/82 ले मुद्रास्फीतिलाई कति प्रतिशतमा सीमित राख्ने लक्ष्य राखेको छ? अप्सन यस प्रकार छ। ए 5%, अप्सन बी 6.5%, अप्सन सी 5.5%, अप्सन डी 7%। 3 नम्बरको सही उत्तर छ सी 5.5% मुद्रास्फीति। 4 नम्बरको प्रश्न छ, आर्थिक वर्ष 2081/82 को बजेटमा सबैभन्दा बढी रकम कुन मन्त्रालयलाई विनियोजन गरिएको छ? ए गृह मन्त्रालय, अप्सन बी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। यसको सही उत्तर छ 4 नम्बरको सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। नेपाल सरकारले कुन अवधिलाई लगानी दशक इन्भेस्टमेन्ट डिकेड भनिएको छ रूपान्तर मनाउने घोषणा गरेको छ? नेपाल सरकारले कुन अवधिलाई लगानी दशकको रूपमा मनाउने घोषणा गरेको छ? अप्सन ए विक्रम सम्वत 2070 देखि 2080 सम्म, अप्सन बी विक्रम सम्वत 2081 देखि 2091 सम्म, अप्सन सी विक्रम सम्वत 2080 देखि 2090 सम्म या अप्सन डी विक्रम सम्वत 2085 देखि 2095 सम्म। यसको सही उत्तर छ 5 नम्बरको बी नम्बरको 2081 देखि 2091 सम्मलाई लगानी दशक रूपमा मनाउने घोषणा गरेको छ। त्यसरी 6 नम्बरको प्रश्न छ, 2081 देखि 82 मा कतिवटा रूपान्तरणकारी प्राथमिकता ट्रान्सफर्मेटिभ प्रायोरिटिजहरू निर्धारण गरिएको छ? ए 3वटा, बी 5वटा, सी 7वटा, डी 10वटा। यसको सही उत्तर छ बी 5वटा। अर्को प्रश्न छ हाम्रो, नेपालको आर्थिक सर्वेक्षण 2080-81 अनुसार प्रति व्यक्ति आय कति पुगेको अनुमान छ? ए 1399 अमेरिकी डलर, अप्सन बी 1456 अमेरिकी डलर, सी 1434 अमेरिकी डलर, डी 1500 अमेरिकी डलर। 7 नम्बरको सही उत्तर रहेछ बी नम्बरको 1456 अमेरिकी डलर। त्यसरी 8 नम्बरको प्रश्न छ, हाल नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको अनुमान छ? अप्सन ए 14.1%, अप्सन बी 25.8%, option C 30%, option D 27.5%। यसको सही उत्तर छ ए नम्बरको ए 24.1%। नेक्स्ट प्रश्न छ हाम्रो, बजेट 2081-82 अनुसार सूचना प्रविधि IT क्षेत्रले कति वर्षसम्म कर छुट दिने व्यवस्था गरेको छ? ए 5 वर्षसम्म, बी 10 वर्षसम्म, सी 15 वर्षसम्म, डी 3 वर्षसम्म। 9 नम्बरको सही उत्तर छ बी 10 वर्षसम्म। 10 वर्षसम्म छुट दिने घोषणा गरेको छ। त्यसपछि 10 नम्बरको प्रश्न छ, एक घर एक धारा कार्यक्रम कुन लक्ष्यसँग सम्बन्धित छ? ए दिगो विकास लक्ष्य एसडीजी 6, बी दिगो विकास लक्ष्य एसडीजी 7, सी गरिबी निवारण या डी वन संरक्षण। 10 नम्बरको सही उत्तर छ ए दिगो विकासको एसडीजी 6 सम्म सम्बन्धित छ यो। त्यसरी अर्को 11 नम्बर प्रश्न छ, नेपालको कुल गृहस्थ उत्पादन जिडिपी मा सबैभन्दा बढी योगदान पुर्याउने प्रदेश कुन हो? ए कोशी प्रदेश, बी बागमती प्रदेश, सी लुम्बिनी प्रदेश, डी गण्डकी प्रदेश। सजिलो छ। 11 नम्बरको राइट आन्सर छ बी बागमती प्रदेश। 12 नम्बर प्रश्न, बजेट 2081-82 ले कुन जिल्लालाई तरकारीको हब बनाउने घोषणा गरेको छ? A Dhading, B Kavre Palwanchowk, C Sarlahi, D Bara. यसको 12 नम्बरको सही उत्तर छ डी बारा। नेक्स्ट प्रश्न छ हाम्रो, नेपालमा भ्याटको दर कति प्रतिशत कायम गरिएको छ? ए 10%, बी 12%, सी 13%, डी 15%। 13 नम्बर सही उत्तर छ सी 13%।
राष्ट्रिय गौरवका आयोजनाहरूका लागि बजेटमा कुन प्राथमिकतामा राखिएको छ? ए P1, be P2 अनि सी P3 अनि डी विशेष प्राथमिकता। यसको सही उत्तर छ 14 नम्बरको राइट ए छ, पहिलो प्राथमिकता P1 बाट। त्यसरी नेपाल 15 नम्बर प्रश्न छ, नेपालको वैदेशिक ऋणमा सबैभन्दा बढी हिस्सा कुन संस्थाको रहेको छ? ए विश्व बैंक, वर्ल्ड बैंक, बी एसियाली विकास बैंक, सी IMF या डी AIIB। यसको सही उत्तर छ ए विश्व ब्याङ्कको, वर्ल्ड ब्याङ्कको नै छ, सबैभन्दा बढी हिस्सा विश्व ब्याङ्ककै रहेछ। अनि 16 नम्बर प्रश्न छ, बजेटमा घोषित डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत कतिवटा डिजिटल पहलहरू समेटिएका छन्? ए 50वटा, बी 60वटा, सी 80वटा या डी 100वटा। 16 नम्बरको राइट आन्सर जुन छ सी नम्बरको, सी 80वटा। त्यसरी अर्को प्रश्न छ हाम्रो 17 नम्बरको, छोरी बचत खाता कार्यक्रम कुन प्रदेश सरकारले सञ्चालन गरेको लोकप्रिय कार्यक्रम हो? ए कोशी प्रदेश, बी मध्य प्रदेश, सी कर्णाली प्रदेश, डी बागमती प्रदेश। 17 नम्बरको राइट आन्सर सी छ, कर्णाली प्रदेश। अब यसैसँग सम्बन्धित एउटा पनि छ, बेटी बचाओ बेटी पढाओ पनि छ, जुन मध्य प्रदेशसँग सम्बन्धित छ। अनि यो छोरी बचत खाता भनेको कर्णाली प्रदेशसँग सम्बन्धित भएको छ रहेछ, जानकारी गराउन चाहे हजुरहरूलाई, रिपोर्ट गर्नुहोला। त्यसरी अर्को 18 नम्बर प्रश्न छ, नेपालमा हाल कतिवटा व्यापारिक ब्याङ्कहरू कमर्सियल ब्याङ्क सञ्चालनमा छन्? ए 20वटा, ए 20वटा, अनि बी 22वटा, सी 19वटा अनि डी 24वटा। यसको राइट आन्सर छ 18 नम्बरको ए 20वटा। त्यसरी अर्को प्रश्न छ हाम्रो, आर्थिक वर्ष 2082 81-82 को बजेटमा पर्यटन क्षेत्रको लागि कति बजेट विनियोजन गरिएको छ? अप्सन ए 19 अर्ब 91 करोड, अप्सन बी 9 अर्ब 50 करोड, अप्सन सी 15 अर्ब, अप्सन डी 5 अर्ब। यसको सही उत्तर छ 19 नम्बरको ए 11 अर्ब 91 करोड राइट आन्सर। अर्को प्रश्न छ, नेपालको वर्तमान 15औं योजना 2076-77 देखि 80-81 पछि 16औं योजनाको मुख्य नारा के हो? यस प्रकार छ, ए सुखी नेपाल समृद्धि नेपाल, बी सुशासन सामाजिक न्याय र समृद्धि, सी दिगो विकास र समृद्धि, डी आत्मनिर्भर अर्थतन्त्र। यसको 20 नम्बरको जुन छ सही उत्तर रहेछ हाम्रो बी नम्बरको सुशासन, सुशासन सामाजिक न्याय र समृद्धि। त्यसै हाम्रो 21 नम्बरको प्रश्न, नेपाल सरकारले कुन अवधिलाई कृषि दशक घोषणा गरेको छ? ए बी सी डी। यसको सही उत्तर छ साथीहरू बी नम्बरको 2081 देखि 2091। अनि 22 नम्बरको प्रश्न, हालै नेपालको कुन सहरलाई पर्यटकीय राजधानी घोषणा गरियो? पर्यटकीय राजधानी घोषणा गरेको सहर कुन हो? 22 नम्बरको हालै नेपालको कुन सहरलाई पर्यटकीय राजधानी घोषणा गरियो साथीहरू? यसको सही उत्तर छ सी पोखरालाई। अर्को प्रश्न छ 23 नम्बरको, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व पपुलेसन डेन्सिटी कति रहेको छ? ए 180 प्रति वर्ग किलोमिटर, अप्सन बी 198 प्रति वर्ग किलोमिटर, अप्सन सी 195 प्रति वर्ग किलोमिटर या अप्सन डी 205 प्रति वर्ग किलोमिटर। यसको सही उत्तर जुन छ बी नम्बरको हो, 198 प्रति वर्ग किलोमिटर। इम्पोर्टेन्ट छ प्रश्न, नोट गर्नुहोला। 24 नम्बर प्रश्न छ, नेपालको हालको आर्थिक वृद्धि दर 2081-82 को प्रक्षेपण कति प्रतिशत रहने अनुमान छ? ए 3.9%, अप्सन बी 5.1%, अप्सन सी 6.0% या अप्सन डी 4.5%। यसको सही उत्तर छ ए 3.9%। अर्को प्रश्न छ, मदन पुरस्कार 2080बाट सम्मानित हुने पुस्तक कुन हो? इम्पोर्टेन्ट छ। ए महारानी, अप्सन बी मुकाम रणमैदान या अप्सन सी ऐना या अप्सन डी सान्तिन। यसको राइट आन्सर रहेछ 25 नम्बरको डी सान्तिन। नेपालले कति सालसम्ममा शून्य भोकमरी जिरो हङ्गरको लक्ष्य राखेको छ? अप्सन प्रकार छ, पढौँ त। अप्सन ए सन् 2025 सम्म, अप्सन बी सन् 2030 सम्म, अप्सन सी सन् 2040 सम्म या अप्सन डी सन् 2045 सम्म। यो 26 नम्बरको जुन छ राइट आन्सर बी हो, 2030 सम्म। यो 16 योजनाको लक्ष्य पनि, अन्तिम लक्ष्य पनि, समय अवधि पनि 2030 हो।
त्यसरी 27 नम्बर प्रश्न छ, डिजिटल नेपाल फ्रेमवर्कमा कतिवटा क्षेत्र सेक्टर समेटिएको छन्? अप्सन ए 5वटा, अप्सन बी 8वटा, अप्सन सी 10वटा, अप्सन डी 12वटा। यो 27 नम्बरको राइट आन्सर छ बी 8वटा। 28 नम्बरको छ, नेपालको नयाँ नक्सा लिम्पियाधोरा सहित कहिले सार्वजनिक गरिएको हो? 2077 जेठ 5, अप्सन बी 2077 जेठ 7, अप्सन सी 2077 असार 2 या अप्सन डी 2077 वैशाख 31। यो 28 नम्बरको राइट आन्सर छ 2077 जेठ 7, 2077 जेठ 7 गते। 29 नम्बरको 15औं योजनाको अन्त्यसम्ममा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेछ? अप्सन यस प्रकार छ, ए $1047, option B $1595, option C $1210, option D $2000। यसको राइट आन्सर छ हाम्रो बी नम्बरको $1595। 30 नम्बरको छ, हाल नेपालमा कतिवटा सूचीकृत आदिवासी जनजातिहरू रहेका छन्? ए 59, बी 60, सी 61, डी 62। 30 नम्बरको छ बी नम्बरको 60, सूचीकृत आदिवासी जनजातिहरू 60वटा। नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? ए 39.6%, बी 44.74%, सी 40.3% या डी 45.1%। यो 31 नम्बरको राइट आन्सर रहेछ बी 44.74%। 32 नम्बर प्रश्न, प्रसिद्ध गोसाई कुण्ड ताल कुन जिल्लामा पर्दछ? नुवाकोट, रसुवा, धादिङ, सिद्धपाल्चोक। ABCD। सही उत्तर कुन हो? मिलाउनु भयो साथीहरू? हो, रसुवा। नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर हो भने दोस्रो सानो जिल्ला कुन हो? सबैलाई थाहै छ हो, कुन हो? 33 नम्बरको ललितपुर, सबैभन्दा दोस्रो सानो जिल्ला ललितपुर। त्यसको 34 नम्बर छ, अन्धगल्छी कुन नदीले बनाएको छ? अन्धगल्छी कुन नदीले बनाएको छ? A Koshi, B Karnali, C Kaligandaki, D Gandaki. 34 नम्बरको छ सी नम्बरको कालीगण्डकी। नेपालको सबैभन्दा लामो नदी कर्णालीको नेपाल भित्रको लम्बाइ कति छ? ए 330 kilometre, B 507 kilometre, C 600 kilometre या डी 720 किलोमिटर। यो 35 नम्बरको राइट आन्सर छ बी 507 किलोमिटर। 36 नम्बरको प्रश्न छ, सात ताल जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? A Kaski, B Chitwan, C Mugu, D Dolpa. 36 नम्बरको राइट आन्सर छ ए कास्की। नेक्स्ट प्रश्न छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानिएको छ? आउँछ यो, सबैलाई आउँछ यो, इजी भइहाल्यो नि, हो बी नम्बरको गौरीशङ्कर। नेक्स्ट प्रश्न छ, 38 नम्बरको भित्री मधेसमा कतिवटा जिल्लाहरू पर्दछन्? कतिवटा जिल्ला छ साथीहरू? हो बी 7वटा। नेक्स्ट प्रश्न छ हाम्रो 39 नम्बरको, नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? हो मिलाउनु भयो, हो ए लुम्ले। 40 नम्बर प्रश्न, सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले घोषणा भयो? यो घोषणा हुने डेट कहिले हो? 40 नम्बरको ए 2077 मङ्सिर 23 गते, 2077 मङ्सिर 23 गते। अब आयो यहाँदेखि अब 1 2 आइसक्यो यो, किनभने यो मैले शीर्षक चेन्ज गर्दाखेरि यो नम्बर पनि चेन्ज भएको छ साथीहरू। यो 1 नम्बरको छ FATF भनेको यसको पुरा रूप के हो? फुल फर्म के हो? फुल फर्म यसको हो financial action task force, financial action task force भन्नाले ए नम्बरको फुल फर्म यो हो। अनि FTA को स्थापना कहिले भएको हो? यो FTA भनेको केसँग सम्बन्धित छ भने सम्पत्ति शुद्धिकरण। नेपालमा सम्पत्ति शुद्धिकरण एउटा संस्था छ, विश्व रूपमा यो संस्थाहरू अरू देशसँग सम्बन्धित भएकोले नेपाल पनि यो कार्यरत छ संस्था। यो सम्पत्ति शुद्धिकरण विषयमा सँग नेपालमा यसको कार्य गरिरहेछ यो FATF हो। यो संस्था कहिले भएको हो स्थापना? यो विक्रम सम्वत कुन सनमा छ यो डेट कहिले भएको भनेर हो बी नम्बर छ सन् 1989। अब छ FATF को मुख्यालय कहाँ अवस्थित छ? A Geneva Switzerland, B Washington DC America, C Paris France yeah D London बेलायत। यसको मुख्यालय कहाँ अवस्थित छ भनेको सी प्यारिसमा, फ्रान्समा छ यो। FATF ले हाल कतिवटा सिफारिसहरू लागू गरेको छ?
ए 40, बी 9, सी 49, डी 49 प्लस 9 वटा। यो अहिले 40 वटा हो, यो जम्मा 44 वटा छ, जो अहिले 40 प्लस 9 वटा छ, तर रनिङमा 40 छ, तर यो यति चाहिँ हाल सिफारिस गरिएको यतिवटा हो। यो सही उत्तर यो हुन जान्छ। कुनै देशलाई एफएटिएफले उच्च जोखिम भएको भनी निगरानीमा राख्नुलाई के भनिन्छ? यो ए हाइट लिस्ट भनिन्छ, या बी ग्रे लिस्ट भनिन्छ, या सी ब्ल्याक लिस्ट भनिन्छ, या डी ग्रिन लिस्ट भनिन्छ। यसको सही उत्तर छ बी ग्रे लिस्ट भनिन्छ। छमा छ नेपाल एफटिए को कुन क्षेत्रीय समूहको सदस्य हो? यसको सही उत्तर छ A APG, Asia Pacific group. त्यसपछि छ 7 नम्बर, नेपालको सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन पहिलो पटक कहिले जारी भएको हो? विक्रम सम्वत 2063, विक्रम सम्वत 2064, विक्रम सम्वत 2070, विक्रम सम्वत 2075। यो 7 नम्बरको जुन राइट आन्सर छ बी हो, 2064, 2064मा लागू भएको यो नेपालमा। हस् साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। भिडियोमा के सुधार गर्नुपर्ने कुरा छ या सुधार सल्लाह सुझाव चाहिँ दिन चाहनुहुन्छ भने हजुरले दिन सक्नुहुन्छ। म अझै कस्ता खाले भिडियो चाहिन्छ त्यसको लागि पनि कमेन्ट गर्नुहोला। म अर्को फेरि योभन्दा बेटर भिडियो लिएर आउने वाचाको साथ आज भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।